सांस्कृतिक रूपमा पनि देशको मियो चाहियो। चुनाव जितेको राष्ट्रपतिबाट पनि देशका लागि हेरिएन, स्वयं आफू बस्ने घर पनि जल्दाखेरि पनि यो घर जलाउन रोक, जलाउन नदेऊ भन्न सकेन राष्ट्रपतिले पनि। त्यस कारणले राष्ट्रपतिको पनि काम छैन भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। के हो तपाईँको दृष्टिमा, के अब यो मियो नै आवश्यक हो देशमा?
एकदम देशलाई मियोको सख्त जरुरी छ। यो कुरा विगतले प्रमाणित गरिसक्यो। तपाईँको करिब करिब यो 17-18 वर्ष भइसक्यो दलहरूले गणतन्त्र घोषणा गरेको। हेर्नुहोस्, अहिले हामी के छ भने एकदम लोकतन्त्र होइन, छाडातन्त्र छ। जसले जे गरे पनि हुन्छ, जसले जे बोले पनि हुन्छ, देशप्रतिको एउटा जिम्मेवार छैन, देशप्रतिको एउटा माया छैन, आफू मात्रै बन्नु छ। आफ्नो दलले भ्रष्टाचार गर्यो, आफ्नो दलले गलत गर्यो भने बचाएको छ, अर्काको दलले सानो केही गर्यो भने उसको खोइरो खनेको छ, उसको बेइज्जत गरेको छ। त्यही भएर तपाईँको यो छाडातन्त्रभन्दा देशमा एउटा मियो जरुरी छ। मियो यो कारणले पनि जरुरी छ, यो छाडातन्त्र रोक्नलाई पनि जरुरी छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो जुन एउटा साख गिर्यो, पहिला राजा महाराजाहरू हुँदाखेरि हामीलाई विदेशीहरूले जुन हिसाबले रेस्पेक्ट गर्थ्यो, इज्जत गर्थ्यो, तपाईँको अमेरिकामा राजा महेन्द्रलाई 3 लाख जनताले सडकमा आएर स्वागत गरेको गौरवपूर्ण इतिहास छ हामीसँग। अहिले हेर्नुभयो हाम्रा प्रधानमन्त्रीहरूलाई विदेशीमा एउटा तपाईँको सहसचिव उपसचिवले स्वागत गर्छ।